रुने होइन, अलिक ठिक ठिकै लाग्यो, ठिकै लाग्यो होइन।
छन् अथवा यसमा कमजोरी छ, यसमा धोका छ, यसमा पाप छ र परमेश्वरको प्रेम नै मानिसको जीवनको र उहाँसँगको सम्बन्ध नै फाइनल डेस्टिनेसन हो। अनि भाइलाई सोधेको, यो त 60 रुपियाँको घडी भएको छ। दर्शकले कति
मुभीको माध्यमद्वारा, मिडियाको माध्यमद्वारा, सुसमाचार प्रचारका अभियानहरूद्वारा, बाइबल स्कुलहरूद्वारा, बिजनेसद्वारा, विभिन्न प्रकारको सेक्टरहरू, क्षेत्रहरूद्वारा, शिक्षाद्वारा तपाईँले आफ्नो योजना पुरा गर्नुहुन्छ।
गर्छु, स्तुति गर्छु तपाई प्रभु, सब पृथ्वीमाथि प्रभु।
र अब भने यो फाइनल डेस्टिनेसन फिल्म तपाईँ र मलाई थाहा छ, आज यसको विशेष गरिकन समर्पणको प्रार्थना साथै प्रेस मिट हो र यहाँ जो जति उपस्थित हुनुभएको छ म तपाईँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र विशेष गरिकन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न क्षेत्रबाट, विभिन्न मण्डलीबाट, विभिन्न मिडियाका क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण प्रभुका जनहरू, अतिथिजनहरू, पास्टर तथा अगुवाजनहरूमा म यस फाइनल डेस्टिनेसनको मुभीको डाइरेक्टरको तर्फबाट धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूलाई स्वागत छ, आइदिनु भएको लागि धेरै धन्यवाद। लिएर हामी चोक चोकमा, रत्न पार्कमा, काठमाडौँमा त्यसरी चाहिँ ओपन प्रिचिङ गर्थ्यौँ, तर समय अहिले त्यस्तो छैन। अनि हामीले जे बुझेका के बुझेका छौँ भने अबको समय चाहिँ, यो समय चाहिँ मिडियाको समय हो। हामीले मिडियालाई व्यवस्थित रूपमा, बिब्लिकल रूपमा प्रयोग गरेर ठुला ठुला कामहरू गर्न सक्ने समय यो छ। किनभने प्रत्येकको हातमा अहिले मोबाइल छ, अनलाइन छ, सबै मानिसहरू चाहिँ फेसबुकमा, इन्स्टाग्राममा, ट्विटरमा, विभिन्न प्रकारका अरू सामाजिक सञ्जालहरूमा एप्रोच छन्, प्रत्येकको हातमा छ। यस कारणले यदि यी क्षेत्रहरूबाट हामीले राम्रा कुराहरू, जीवन दिने कुराहरू, सुसमाचारका कुराहरू, होइन, जीवनको वाणी भन्छ परमेश्वरको वचनहरूलाई हामीले राम्रो प्रकारले, चाहे त्यो अडियो भिडियोको माध्यममा होस्, चाहे त्यो लेखाइको माध्यममा होस्, चाहे त्यो चाहिँ गीतको माध्यममा होस्, चाहे त्यो एउटा पत्र पत्रिकाको माध्यममा होस्, सम्प्रेषण गर्न सक्यौँ भने यो जेनेरेसनलाई हामीले असल प्रकारको सुसमाचार हात हातमा पुर्याउन सक्छौँ। एकदम दमदारसँग गर्नुभएको छ। अहिले हामी उपस्थित भएकाहरूमध्ये प्राय प्राय हामी यहाँ चाहिँ यति नै छौँ र मैले थोर बहुत जानेसम्म परिचय दिएको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
आशिष दिनुहुनेछ भन्ने मलाई विश्वास छ। धन्यवाद छ यो छोटो मौका तपाईँहरूले मलाई दिनुभएको लागि। अनि यो टिमलाई म मेरो मिडिया र मेरो व्यक्तिगत तर्फबाट बधाई दिन चाहन्छु। धन्यवाद।
हरूको निम्ति, हरेक जीवन विश्वासमा नभएकाहरूको निम्ति एउटा आशिष होस्, एउटा सुसमाचार होस्, जसले मानिसको जीवन परिवर्तन गरोस्। आमेन। र यही सिलसिलामा तपाईँहरू लामो समयदेखि सेवकाईमा रहेर हाम्रो पनि तपाईँहरू प्रेरणाको स्रोत बन्नुभएको छ। यसको एउटा सानो कदर गर्दै हामीले यो फ्रेमिङ गर्न लागेका थियौँ। यो अलिकति धेरै भएर माफ गर्नुहोला, हामीले त्यसलाई सफल हुन सकेनौँ। र यसरी लेखिएको छ यहाँ, government register number IFGF media group कदर पत्र। विशेष गरिकन यहाँ हामी पाउनुहुने कम्पनी तथा व्यक्ति अथवा मिडियाकर्मीको नाम। नेपाली इसाई जगतमा विभिन्न सञ्चारको माध्यमहरूबाट कठिन परिस्थिति तथा चुनौतीहरूका बावजुद पनि यहाँहरूले निरन्तर पुर्याउनु भएको योगदानलाई सम्मान गर्दै यो कदर पत्र प्रदान गरिन्छ।
यतिखेर कदर पत्र हामी प्रदान गर्दैछौँ वचन टिभीलाई, विश्वास थापाजी। त्यस्तै गरी मिडिया, त्यस्तै गरेर अनुग्रह टिभीबाट मिडियाकर्मी कुरी कुरी टेलिसिरियलका निर्माता सुमन मगर्जी।
अब उहाँ छोडिसक्नु होला यस्तो काम गर्न। यो मुभीमा सबैभन्दा मेन आर्टिस्ट नै उहाँले काम गर्नुभएको छ एज अ फादरको भूमिका, होइन। परमेश्वरले कसरी मानिसहरूप्रति चाहे दुःख दिँदा, कष्ट हुँदा, होइन, अब तिरस्कार गर्दाखेरि पनि उहाँको हृदय पोखाउनुहुन्छ भन्ने एउटा बुवाको क्यारेक्टरमा उहाँ हुनुहुन्छ। अनि अलिकति बताउनु पर्दा यो मुभीमा जस्तो हामी कहिले कहिले साथीभाइमा भरोसा गर्छौँ, रुपियाँ पैसामा भरोसा गर्छौँ, मोज मस्तीमा भरोसा गर्छौँ, पढाइ लेखाइ धन सम्पत्तिमा भरोसा गर्छौँ, तर एक दिन सबै कुराहरू ब्याक हुनेछन्, पछाडि हुनेछन् र अन्तिममा हामीले जे कुरालाई इन्कार गरेका छौँ त्यो कुराले तपाईँ र मेरो जीवनमा यदि त्यो सत्य छ भने त्यसले हामीलाई लक्ष्यमा पुर्याउँछ भन्ने यसको सन्देश छ।
फाइनल डेस्टिनेसन जो तयार भएको छ, अब सबै जनसमुदायमा यो अगाडि जान लागेको छ। परमेश्वरलाई धन्यवाद होस्। विशेष गरिकन यो तयार गर्ने क्रममा जतिजनालाई लागि पर्नुभयो, हाम्रो विशेष गरिकन भाइ पास्टर भइकन पनि कसरी भ्याउनुहुन्छ मलाई थाहा छैन, धन्य भ्याउनु हुँदो रहेछ। उहाँले धेरै कुराहरू गर्नको लागि उहाँले पनि भ्रष्टाचार लागि पर्नुभयो यो तयार गर्नको लागि। अनि तपाईँलाई र तपाईँको टिमलाई हामी बधाई भन्न चाहन्छौँ र यो सफलताको हामी कामना पनि गर्दछौँ। यसले धेरै मानिसको जीवनमा प्रभाव पार्नेछ म विश्वास गर्दछु। म अहिले होइन, धेरै अगाडिदेखि नै मिडियाको क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुँदै आएको व्यक्ति हुँ। धेरै अगाडिदेखि नै मिडिया चाहिँ चाहिन्छ, आवश्यक छ भन्ने व्यक्ति हुँ।
प्रश्नको लागि धेरै धन्यवाद। तर जहाँसम्म मलाई लाग्छ हामी कहाँ बाल आर्टिस्ट पनि छिन्, जवानहरू पनि हुनुहुन्छ र विशेष पास्टर वर्णवास श्रेष्ठ आफै पनि हुनुहुन्छ है। यस कारणले गर्दाखेरि हामीले यो मुभी झट्टै हेर्दाखेरि जवानलाई हो कि जस्तो महसुस हजुरले गर्नुभयो, तर दर्शकहरू पछि फरक फरक प्रतिक्रिया अहिलेसम्म आइराखेको हुँदाखेरि यो चाहिँ हामीले अहिले जति ठाउँमा च्यारिटी सो गऱ्यौँ र जति ठाउँमा दर्शकहरूको एउटा फिडब्याक बुझ्दाखेरि यसमा बालक, वृद्ध, जवानहरू सबै समेटिएको छ भन्ने प्रतिक्रिया आइराखेको छ। यसो गर्दा हामी आशा गर्छौँ यो फिल्म कसैको लागि पनि एउटा हेर्नलाई त्यति साह्रो अल्छी लाग्दो नहुने र सबैको लागि एउटा शिक्षाप्रद छ र विशेष गरिकन मानिसको अन्तिम डेस्टिनेसन चाहे उसले जेमाथि भरोसा गरोस्, अन्तिममा यस संसारका सबै कुराहरू नाशवान छन् अथवा यसमा कमजोरी छ, यसमा धोका छ, यसमा पाप छ र परमेश्वरको प्रेम नै मानिसको जीवनको र उहाँसँगको सम्बन्ध नै फाइनल डेस्टिनेसन हो भन्ने चाहिँ बालकदेखि वृद्धसम्म बुझाउन सक्छ कि भन्ने हामीले अपेक्षा राखेका छौँ।
है। मलाई फिल्म एकदमै मन पर्यो होइन। कति ठाउँमा साँच्चै नै हाम्रो यहाँ विश्वास सरले भने चाहिँ म पनि भावुक भएँ। मलाई एउटा अलिकति चित्त नबुझेको कुरा चाहिँ के भयो भन्दा, जसरी उहाँले ज्याकेट खोलेको याद गर्नुभएछ, मैले चाहिँ के याद गरेँ भन्दा चाहिँ अन्तिममा त्यो बुबा छोरा अँगालो मार्दा चाहिँ घडी र औँठी थियो क्या, बुझ्नुभयो नि।
त्यो पनि याद गरेको थिएँ मैले।
अनि अब त्यहाँ त केही नभएको भन्ने कुरा छ नि त बाइबलमा त होइन। अनि त्यो देख्दा चाहिँ मलाई एकदम चित्त बुझेन कि, अनि हुनसक्छ
सही
मजाले क्यामेरा देख्छ।
भने यसलाई निकालिदिनु या के गर्नु सकिन्छ होइन, अब त्यो गर्नु भने चाहिँ सायद असल हुन्छ होला।
हो, हजुर,
सायद मैले मात्रै याद गरेको जस्तो लागेको थियो, यहाँ सरले पनि याद गर्नुभएको छ होइन सायद।
हो, त्यो चाहिँ एकदमै धन्यवाद। त्यो हामीले पनि कमेन्ट पछिबाट हेर्दाखेरि थाहा पायौँ पोस्ट प्रडक्सनको समयमा, तर विकल्प थिएन।
हजुर हजुर हजुर
अनि भाइलाई सोधेको यो त 60 रुपियाँको घडी भएको छ, दर्शकले कति भ्यालु गर्नुहुन्छ, तर त्यो कमजोरी हो, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ।
हजुर त्यो औँठी जस्ट।
राम्रो प्रकारले हेरिदिनु भयो र अहिले नै हजुरहरूलाई हामी स्वागत गर्छौँ। हामी क्यामेरा, मिडिया र कलमलाई सदैव स्वीकार गरेर अगाडि बढ्यौँ भने यसले हामीलाई करेक्सन गर्छ, एप्रिसिएसनले हामीलाई उत्साह दिन्छ, तर सिकाउने काम चाहिँ करेक्सन र तपाईँहरूको यो जुन कमेन्ट छ नि, हामी थुप्रै ठाउँमा जान्छौँ तर साधारण दर्शकले कमी कमजोरीहरू थाहा पाउनुहुन्न, तर तपाईँहरू जो यसमा विज्ञ हुनुहुन्छ, हामीभन्दा अग्रज हुनुहुन्छ र यो क्षेत्रमा प्रभुले वरदान दिएर तपाईँहरू गरिराख्नु भएको छ। यो किन हामीले गर्न चाहेको भन्दा पनि यस जब हामी पब्लिकली यो फिल्म लान्छौँ, हामी यसलाई चाहिँ अब नेक्स्ट लेभलमा जानको लागि एउटा पाठशाला हो तपाईँहरू हाम्रो लागि है, हामी एकदमै एक्सेप्ट गर्छौँ। र अब यो हामी फेब्रुअरी 21 र फागुन 9 गते शिवरात्रिको दिन ह्याप्जिबा यो हलमा हाम्रो सो हुँदैछ, तपाईँहरूलाई welcome. र म अघि अलिकति जोड्न चाहेँ, यो जब हामीले बनाउँदा बनाउँदै थुप्रै इसाई चलचित्रहरू छन्, हाम्रा अग्रजहरूले यति धेरै मेहनत गरेर गर्नुभएको छ, यसमा हामी एकदमै धेरै धन्यवादी छौँ र उहाँहरू प्रेरणाको स्रोत पनि हुनुहुन्छ। र दोस्रो कुरा, आज मिडियाले चाहे त्यो फिल्मको क्षेत्रबाट होस्, चाहे पत्रकारिताको क्षेत्रबाट होस्, चाहे त्यो अडियो भिडियो भिजुअल गीत विभिन्न प्रकारका, चाहे त्यो आर्ट एन्ड इन्टरटेनमेन्टमा परोस् अथवा मिडियामा परोस्, अहिलेको समयमा एकदम धेरै समाजमा मानिसहरूको बिचमा चाहे त्यो असल कुरा पुर्याउनलाई होस् या खराब कुरा पुर्याउनलाई होस्, ठुलो रोल गरिराखेको छ। र जसरी हामी ईसा मिडिया एउटा गस्पलको लागि फर सेक अफ क्राइस्ट होइन, प्रभुको निम्ति काम गरिरहेका छौँ, यसले चाहिँ हामीलाई सदैव जहाँ गएर हामीले बुझ्दाखेरि पनि मानिसहरूले आशिषको महसुस गरेपछि हामीले के विचार गर्नु, अब हाम्रो मुभी चाहिँ हाम्रो चर्चहरूमा मात्रै अथवा एउटा विशेष कम्युनिटीलाई मात्रै फोकस गऱ्यौँ भने हामीले ग्रेट कमिसनमा कता कता अलिकति लिमिटेड हुन्छौँ कि भनेर सोच्यौँ। अब फाइनल डेस्टिनेसन यो एउटा उडन्ते पुत्रको कथा लिएर म बाहिरबाट आएँ। अब हजुरले बाइबल पढ्नु भने सोझै होइन, योहन्ना के अरे हामीले लुकाको पुस्तक 15 अध्यायमा त्यहाँ सानो स्टोरी मात्रै दिएको छ, तर यसलाई हामीले के गरौँ भने अब यो क्षेत्रलाई चाहिँ यसरी बनाऊ कि त्यसले बेरोजगारहरूको लागि पनि एउटा सानो सन्देश दियोस्, सरकार अलिकति यो मालिकहरूको लागि पनि आफ्ना कामदारलाई कसरी काम लगाउनुपर्छ त्यसलाई पनि सन्देश दियोस्। अनि जो जति मानिसहरू यङ जेनेरेसन छ, अघि पास्टर वीरेन्द्र सरले नि नोटिस गर्नुभयो, उनीहरू साथीमा डिपेन्ड हुन्छन् फ्यामिलीभन्दा, तर अनि त्यसपछि धन सम्पत्तिमा, फर्दर स्टडीमा, यी सबै कुरालाई उनीहरूले आफ्नो जीवनको फाइनल गन्तव्य बनाउँछन् होइन, त्यसलाई पनि एउटा सन्देश दियौँ। त्यसको साथसाथै जब मानिसले सबै कुराहरू अनुभव गरिसकिसकेपछि एउटा मानिसले के गर्छन् भन्दाखेरि सुसाइड पनि गर्छन्, विकल्प भएन, यदि उसले सही ठाउँमा गस्पल पाएन, सल्लाहकार पाएन, करेक्सन पाएन भने, जस्तो एकजना पात्र होइन, उहाँ अब बित्नुभयो, अब नेक्स्ट सोमा उहाँ आउनुहुन्छ या के गर्नुहुन्छ कसो हुन्छ त्यो अब बाहुबली जस्तै भइरहेछ होइन। त्यसो हुँदाखेरि हाम्रो पनि एउटा जिम्मेवारी के छ भने यदि हामीले ठिक ठाउँमा ठिक व्यक्तिलाई ठिक प्रकारले करेक्सन गर्न सकिएन भने छोटो समयमा पनि दुर्घटनामा पर्न सकिन्छ। त्यसो हुँदाखेरि समग्र रूपमा अब मानिसको लागि सबै बाटाहरू बन्द भए पनि एउटा बाटो स्टिल छ, त्यो चाहिँ हामीलाई सृष्टि गर्ने परमेश्वर अनि बुवाको जुन रोल तपाईँहरूले देख्नुभयो, उहाँले एज अ गड होइन, एज अ फादर एउटा गड्स लभको रूपमा निर्वाह गर्नुभएको छ। म व्यक्तिगत रूपमा उहाँप्रति एकदमै खुसी पनि छु र उहाँले आफै पनि भन्दै हुन्थ्यो मैले अहिलेसम्म गरेको भन्दा एकदमै बेस्ट यो राम्रो लाग्यो, म आशिषित भएँ। अनि स्रोत साधनबाट बनाएको कुरा हो, अब कति खर्च लाग्यो होला हजुर आफैले मूल्याङ्कन गरिदिनुहोस्, त्यो बेटर हुन्छ। अनि हाम्रो एउटा के प्रार्थना छ भनेदेखिलाई जब हामी यसलाई सो गर्छौँ, सबभन्दा पहिला हुन त हामीले 3वटा सो गऱ्यौँ अहिलेसम्म, 1,60,000 रुपियाँ हामीले त्यसबाट उठायौँ, 44,000 हामीले उदयपुरको मण्डलीको युथ क्याम्पलाई सपोर्ट गऱ्यौँ, अनि त्यस्तै गरिकन 30,000 प्लस हामीले चाहिँ जति पनि खर्च भएको थियो इलाममा त्यहाँ एउटा मण्डली स्थापना हुँदैछ, त्यो मण्डलीको निम्ति हामीले त्यहाँ सोको चाहिँ अब त्यसकै निम्ति सो गऱ्यौँ है। अब अहिले चाहिँ आएर हामीले यो कतिपय अब फिल्म बनाइसक्दाखेरि हामीले कतिपय क्रेडिटहरू तिर्नुपर्ने छ, त्यसरी पनि बनाएका छौँ। हामीसँग स्रोत साधन भएर सपोर्ट गरेर स्पोन्सर गरेर बनाएको छैन। सो आज खानाको लागि हाम्रो अनुभव क्याटरिङको दाइले सपोर्ट गरिदिनु भयो, हामीले यसरी गऱ्यौँ। अनि यो जबसम्म हामीले यसलाई हाम्रो लगानी रिकभर गर्छौँ त्यसपछि हामी अब नन कमर्सियल हिसाबले कसलाई कस्तो प्रकारले देखाउन सहज हुन्छ अथवा युट्युबमा राखेर हुन्छ कि त्यसरी हामीले सो गर्ने विचार गरेका छौँ। र अहिले पनि हामी मण्डलीसँग सहकार्य गर्दा यस्तो यस्तो हुनुपर्छ भन्ने हाम्रो ऊ छैन। मण्डलीको स्थानीय स्रोत के छ, कसरी टिकट काट्न सक्नुहुन्छ, कसरी देखाउन सकिन्छ, अथवा अब कलेजहरूबाट जस्तो रिक्वेस्ट आइरहेको छ, यहाँ हाम्रो मोहन सर पढ्ने कलेज, हाम्रो शर्मिलाले पनि भन्दै हुन्थ्यो उहाँ पढ्ने कलेजमा पनि एकपल्ट हेरौँ न त तिमीहरूको फिल्म कस्तो छ भनेर गर्दाखेरि हामीले उहाँहरूलाई आइडियाहरू दिएर एउटा नोटिसेबल प्रकारले जान्छौँ। कलेजमा उहाँहरूले देखाउनुहुन्छ र उहाँहरू पनि एउटा क्रिस्चियन मिडियाको मान्छे भनेर चिन्नुहुन्छ, त्यसले हामीलाई त्यहाँ एप्रोच गर्ने वातावरण पनि बन्छ। र स्मरण रहोस्, यो मुभी सुटिङ गर्दा गर्दै हाम्रो पश्चिमको एकजना मोडल अनि कोरियोग्राफर अनि आर्टिस्ट पनि हुन्छ लोकेश बिसी, जो कट गरेर त्यो यङ भिलेनको रूपमा खेल्नु भएको थियो नि, उहाँहरू पनि सँगसँगै काम गर्नुहुन्छ उहाँहरूसँग मिडिया। उहाँले चाहिँ सुटिङ गर्दा गर्दै प्रभुलाई विश्वास गर्नुभएको है, हामीले ग्रहण गराएको भिडियो पनि छ। अनि अर्को एकजना हवलदार खेल्नु भएको थियो, उहाँ भाइले पनि सुटिङ गर्दा गर्दै प्रभुलाई विश्वास गर्नुभयो। अनि हामी अहिले फलोअपमा छौँ उहाँहरूलाई। अनि एकजना विक्रम सुवार हजुरले सुन्नु भएको होला, जो चाहिँ उहाँले डबिङ गरेर दिनुभएको छ कतिपय, उहाँ चाहिँ कोरियोग्राफर हो। जस्तो अस्ति हाम्रो प्रचण्ड पुत्रीको सङ थियो नि, मायालु तिमी के भन्छौ, नेपालकै सर्वाधिक महँगो फिल्मको डाइरेक्ट कोरियोग्राफ गर्नुभयो।
उहाँ पनि यो मुभीको कारणले हाम्रोमा एकदम नजिक हुनुहुन्छ। उहाँले पनि कतिपय कुरामा हामीले आइडिया दिनुभयो। आज मैले बोलाएको थिएँ, उहाँको 3टा सुटिङ परेर आउन सक्नु भएन। हामी उहाँलाई चाहिँ अर्को उसमा बोलाउने उसमा छौँ। अनि यही भन्दा अगाडि हाम्रो 2015 को मुभी नयाँ गन्तव्य हामीले बनाएको थियौँ। त्यसको लागि हामीले प्रिपरेसनको लागि हाम्रो आर्टिस्टहरूलाई सिकाउनलाई जम्मा 21 जनाको हाम्रो टिम थियो। हाम्रो सेकुलर डाइरेक्टर सजन श्रेष्ठ सरलाई हामीले बोलाएको थियौँ। उहाँले त्यो मुभी सकिसकेपछि यसरी फेलोसिप हुँदा प्रभुलाई विश्वास गर्नुभयो। उहाँले मुम्बई गएको कारणले हामी कहाँ हुनुहुन्न। यस्तो प्रकारले मिनिस्ट्री भइराखेको कारणले हामीले कमर्सियल मात्रै नहेरेर जब हाम्रो लगानी उठ्छ त्यसपछि यसले कसरी मण्डलीलाई, चर्चलाई, अरूलाई फाइदा हुन्छ अनि देखाउन सक्ने वातावरण बनाएर हामी काम गर्ने हाम्रो लक्ष्य छ। उठेर उठेर एकपल्ट उठेर उठेर उता हेरेर रुने।
यो मुभीको सबैभन्दा मन परेको एउटा पार्ट चाहिँ जस्तै त्यो होटलमा तपाईँहरू कन्भर्सेसन गर्दै हुनुहुन्थ्यो होइन, ब्याक साइडबाट भाइले सुन्दै थियो नि होइन, अनि त्यो चाहिँ मलाई सबैभन्दा मन परेको पार्ट के, अनएक्सपेक्टेड त्यो चाहिँ।
हजुर।
अर्को मलाई मन परेको चाहिँ त्यो जुन चाहिँ त्यो डाइलग छ नि, त्यो बदला लिने के भन्ने, एकदमै यो एकदमै राम्रो छ,
ए हजुर हो, बदला लिनेहरू संसारमा कहीँ विजय भएका छैनन्, छन् त केवल क्षमा दिनेहरू।
यो चाहिँ एकदमै राम्रो।
अलिकति चाहिँ फरक छ, जस्तो एक्सपेक्टेसन अनुसार मुभी गएको छैन। खासमा उहाँहरूको विवाह हुनुपर्ने, के हुनुपर्ने होइन, ठुलो धोका त्यहाँ एउटा सस्पेन्सले देखाइएको छ। सुरुमा त्यो एउटा सुटकेस जान्छ, त्यो पनि अलिकति सस्पेन्स नै छ। अनि अन्तिममा सायद हजुरहरूले, म एउटा क्वेसन पनि गर्नु पर्यो, हजुरले यो सस्पेन्स सिनहरू बुझिएको छ कि छैन? बुझिएको छ है।
समग्रमा फिल्म एकदमै राम्रो छ। एउटा फिल्मलाई चाहिँ मसला चाहिन्छ कुनै पनि फिल्मलाई होइन, त्यो मसला चाहिँ यसमा लभ स्टोरी पनि छ, कमेडी पनि छ होइन, त्यहाँ एकदमै दुःखको कुराहरू पनि छ, अनि फाइट पनि छ, सबै कुराहरू मिसिएको छ। अब कमी कमजोरी हुन्छन् सबै फिल्ममा है। त्यहाँ मलाई एउटा हाँस उठ्दो पार्ट चाहिँ के लाग्यो भने त्यो लडाइँ हुँदै जाँदाखेरि एउटा कार्टुनले ड्याममा हानेको चाहिँ आइया गरेर भक्क लाग्यो। अनि त्यो चाहिँ अब फाइनल भइसक्यो, एडिट गर्नु मिल्दैन होला सायद है, आउने दिनमा त्यसलाई चाहिँ यसो विचार गर्नुपर्छ।
धेरै हल्का भयो। हजुर हो, अब अरूले हान्नु भने इन्सुरेन्स गरेको छैन, फेरि उहाँलाई हान्नुपर्ने। सही कुरा हो एकदमै।
अरू राम्रो छ नेपाली फिल्म, एकदम सबैले माया गर्नुपर्छ।
Thank you.
यो फिल्मलाई अलिकति मैले छोटो रूपमा भन्नुपर्दा चाहिँ कस्तो छ भने सुरु सुरुमा त मलाई खल्लो लाग्यो, किनकि क्रिस्चियन भएपछि सुसमाचारको कुरा, प्रभुको कुराहरू नआउँदा त कस्तो खल्लो खल्लो लाग्यो।
हजुर
तर अन्तिममा जुन कुराहरू आयो, दुई ठाउँमा मात्रै मैले देखेँ सुसमाचार। त्यो सुसमाचारले चाहिँ त्यो एक कप चियामा, फिक्का चियामा एक चम्ची चिनी हालेर पुरै घोलेको जस्तो बनाइदियो। त्यो चाहिँ एकदम राम्रो कुरा लाग्यो। सबैले हेर्छन्, कति ठाउँमा लगाउँदाखेरि नन क्रिस्चियनहरू आयो भने चाहिँ एकछिन हेर्छन्, ए क्रिस्चियन रहेछ भनेर पुतपुत उठेर हिँडिदिन्छन् कि। तर यसमा चाहिँ लास्टमा दिएको छ, तर एकदमै
कडा।
ढिलो आयो, कडा आयो, त्यो चाहिँ छ।
अहिलेलाई हामी सम्पूर्ण दर्शकहरू जो मण्डली पास्टर र अगुवाजनहरू साथसाथै मण्डलीका जवान साथीहरू हुनुहुन्छ होइन, जति पनि अब फिल्म हेर्ने एउटा अडियन्स मण्डलीभित्र हुनुहुन्छ, अहिलेको लागि चाहिँ हामी अपडेट गराइरहनेछौँ। जस्तो काठमाडौँ भ्यालीभित्र हामी कुन कुन ठाउँमा, कुन कुन क्षेत्रमा, कुन कुन चर्चहरूमा देखाउँछौँ, सायद हामी सम्भव भएसम्म मिडियालाई पनि अपडेट गराउँला अनि तपाईँहरू मार्फत पनि त्यो सूचना जान्छ र उहाँहरूले तोकिएको स्थानमा गएर मुभी हेर्न सक्नुहुनेछ है। र हामीले भन्यौँ अब जस्तो अहिले हामीले यो फेब्रुअरी 21 शुक्रबारको दिन वैशाख फागुन, माफ गर्नुहोस्, फागुन 9 गते देखाउने मुभी त्यो लगभग 100 रुपियाँ मात्रै राखेका छौँ है, ताकि मानिसलाई त्यति धेरै बोझ नपरोस् भनेर। हुन त हामीले धरानमा देखाउँदा 1500 200को टिकट पनि गएको थियो त्यहाँ है, त्यो पनि व्यापारीहरूले, स्थानीय लोकल बिजनेसम्यानहरूले किनिदिनु भएको थियो। तर काठमाडौँको क्षेत्रमा चाहिँ हामीले अब जवानहरूसँग पैसा हुँदैन, स्टुडेन्टसँग हुँदैन, त्यो कुरो हामी पनि भोगेर आएको कारणले गर्दाखेरि मुभी हेर्नको लागि आर्थिक कुराले नै वञ्चित नहोस्। अनि हामीसँग कतिपय यो केही पासहरू पनि छन् जो मुभी हेर्न चाहन्छन्, मुभी हेर्न आएपछि पैसा नै थिएन, पुगेन भन्ने पनि त्यस्तोहरूलाई केही इन्ट्री पासहरू दिने स्लिपहरू पनि छन्, आएको मान्छे पैसाको कारणले नफर्कियोस् भनेर होइन।
अनि सकभर हामीले सर्वसुलभ रूपमा र सबैले हेर्न सक्ने प्रकारको वातावरण बनाएर देखाउने कोसिस गरेका छौँ। IFJ media group Facebook page छ, युट्युब च्यानल छ, त्यसबाट म्यासेज गरेर पनि र हामी उहाँहरूसँग समन्वय गर्छौँ, हाम्रो टिमले समन्वय गर्नेछ र उहाँहरूले प्लान बनाउनु भयो हुन्छ, हामीसँग यस्तो यस्तो छ, हामी यसरी तिर्न सक्छौँ, यसो गरेर तपाईँहरूले देखाइदिनुहोस् भन्नुभयो भने हामी मान्छे पठाएर हुन्छ अथवा गएर हुन्छ देखाउन सक्छौँ।
तर एउटा कुरो म एज अ एक्टर मुभी बनाउँदा बनाउँदै मैले एउटा लाइफमा ठुलो एउटा लाइफ टाइम एक्सपिरियन्स भनौँ न, मैले सिक्ने ठुलो मौका पाएको छु। हुन त हामीसँग मुभीमा धेरै कमी कमजोरी छन्, म कमी कमजोरीतिर जाँदैन, तर एउटा स्ट्रङ पोइन्ट म बताउन चाहन्छु। मैले आफ्नो लाइफमा पनि मैले प्रभुको काम गर्दा गर्दै मुभी खेल्दा खेल्दै मैले पनि प्रभु हुनुहुन्छ र प्रभुले काम गर्नुहुन्छ भन्ने कुरा एउटा ठुलो एचिभमेन्ट मैले फिल गरेको थिएँ। तपाईँले एउटा कुरो याद गर्नु भएन भएन, त्यो जम्पिङ गर्दाखेरि चाहिँ मैले रेल जम्पिङ गरेको हो। रेल जम्पिङ एकदमै त्यहाँ खतरापूर्ण अवस्था थियो, कुनै रेस्क्यु गर्ने मान्छेहरू त्यहाँ थिएन, अरू मुभीहरूमा प्रायः रेस्क्यु गर्ने मान्छेहरू, तर एकदमै त्यो रिक्सी सर्ट हो। पछि मैले आफैले फर्केर रुममा आइसक्यो, जब रियलाइज गरेँ मैले, ओहो वाउ, कसरी मैले गरेँ, how is it possible? As a director नगर भन्दै हुनुहुन्थ्यो, हाम्रो क्यामराम्यान हुनुहुन्छ भाइ, सर तपाईँले गर्न सक्नुहुन्न होला होइन, गर्न सक्नु एकदमै गाह्रो थियो, त्यो लुगासहित ड्रेसअपसहित यत्रो बुट जुत्तासहित होइन, गाह्रो अवस्था थियो, एकदम हाइटबाट वरपरबाट मान्छेले हेरिरहेका अवस्था थिए।
मैले उहाँलाई नगर्नु भनेको टिमले गर्दा
मुभी गरेँ पहिलोपटक सहजै म साइड गएँ, किनभने मलाई पौडी खेल्न पनि आउँथ्यो, तर ब्याड लक फेरि रिसर्च गर्नुपर्ने भयो। त्यही हो, त्यो भिजेको लुगासहित भिजेको कपडासहित त्यस्तो गाह्रो थियो।
एउटा क्यामेराले क्याप्चर गर्यो, मेन क्यामेराले क्याप्चर गर्यो।
मैले त्यहाँ अरू अरू ट्रेनरहरू थियो, उनीहरूले मेरो लुगा हाल्ने मानिरहेका थिएन, फेरि डबल गर्नुपर्ने भयो। प्रभु म तपाईँको लागि गर्दैछु, तपाईँको महिमाको लागि गर्दैछु, यो सर्ट भन्नु तपाईँको महिमाको राज्य हुनु, महिमा काम हुनुपर्छ तपाईँको राज्यको लागि होइन। अनि जब मैले लाइफमा एकदम एकदम ठुलो महसुस गरेको कुरो, जब मैले जम्पिङ गरेँ सिधै होइन, कसैको हात मेरो टाउकोमा मैले भएको मैले फिल गरेँ होइन। मैले उहाँको राज्यको लागि काम गर्नुपर्छ, युथहरूको बिचमा काम गर्नुपर्छ, देशमा प्रभुको राज्यको लागि महानको लागि मैले अगाडि बढ्नुपर्छ। यो मुभीद्वारा हामी मुभी बनाउनुको कारण पनि त्यही हो, एज अ मिडियालाई हामी बेस्ट टुलको रूपमा उहाँको राज्य विस्तारको लागि हामी गरिरहेका छौँ, हामी सिक्ने क्रममा छौँ। तपाईँहरूको होइन रेकमेन्डेसनको, तपाईँहरूको साथको, प्रार्थनाको हामीलाई खाँचो छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो व्यक्तिगत रूपमा भन्दा होइन यसरी आइदिनु भयो, तपाईँलाई एकदम धन्यवाद। Thank you so much. मैले गइरहेँ भन्दा मैले खुट्टा मेरो टच भएको त अब के हुन्थ्यो एकदमै। अब त्यो एक्चुअली तपाईँले त्यहाँ गएर नाप्नै पर्छ, त्यो गएर तपाईँलाई थाहा छ, हाइट छ एकदमै छ कति एक्चुअली म भन्छु।
यस्तो छ, मैले बुझेअनुसार त्यहाँको हिसाबले तल जमिन 7 फिट थियो गहिराई है, अहिले त्यो सुकेको छ फेरि, त्यो एउटा अनुग्रह होला हामीलाई। त्यहाँ सुटिङ गर्ने बेला हामीलाई पानी जमिदिन्छ, पहिलो मुभीमा पनि पानी जमेको थियो, त्यहीँ गरेका थियौँ।
अचानक रेल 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 हो, रेल हो, नो नो नो, एकदम रेल छ, कोही रिस्की छैन, एकदम रेल छ।
त्यो चाहिँ रियल हो। यहाँ एकदमै यो चाहिँ कुनै पनि त्यहाँ थिएन। मैले पनि दुई पटक रोकेँ। अनि हामी जहिले पनि सुटिङभन्दा पहिला प्रार्थना गर्छौँ, क्लोजअपमा अनि प्याकअपमा पनि प्रार्थना गर्छौँ। अनि हामीले चाहिँ बाइफेट उहाँले भन्नुभएको थियो, सर म केही गरी गाह्रो भइकन एम्बुलेन्स बोलाएर लानु, अब माथि गइगएछ भने फ्रेम चाहिँ राख्नुहोस्, त्यस्तोसम्म कुरा भएको थियो।
हो हो एक्ज्याक्ट।
अब स्टोरी त धेरै छ, जस्तो जोमसोममा सुटिङ गर्दाको दुःख होइन, यहाँ भाइ बहिनीहरू कोही अब बिरामी हुँदाखेरि हरेक प्रकारले काम गर्यो, यो त अब प्रभुको निम्ति भनेर हामीले गऱ्यौँ।
मा चाहिँ के थियो भने अब आशा खड्का भनेको मभन्दा धेरै सिनियर कलाकार होइन, कति कुरा ट्याक्क मिल्नु पर्थ्यो होइन, अनि सक्छु कि सक्दिनँ भन्ने लागिरहेको थियो होइन। बा ऊ सिनियरसँग म अब अलिक थोरै फिल्म खेलेको मान्छे कतै कमी कमजोरी हुन्छ कि जस्तो लागेको थियो। तर आज फिल्म हेर्दाखेरि होइन अलिक ठिक ठिकै लाग्यो, ठिकै लाग्यो होइन गरेका छौँ। अनि हजुरहरूले अब हाम्रो यो फागुन 9 गते 200 हुँदैछ, अनि त्यसमा सबैजना आइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
प्रभुको सुसमाचार सुनाउनलाई चाहिँ हामी मिडियाबाट अझै प्रभावकारी देखिन्छ होइन, किनभने अहिलेको कन्डिसनमा हेर्ने र हामीले कुनै बाटोमा हिँड्दै गरेको व्यक्तिलाई सिधै सुनाउने स्थिति हामीले देखाएको छैनौँ अहिले होइन। हामीले सिधै सुनायौँ भने एकजनाले सुन्छ, तर हामीले मिडियाबाट सुनायौँ भने लाखौँ मान्छेले सुन्न सक्छ होइन। त्यस कारणले गर्दा हामीले अब चाहिँ मिडियाको क्षेत्रबाट पनि मानिसहरूलाई प्रभुको सुसमाचार सुनाउन सकौँ अनि अझ प्रभावकारी कसरी हुन्छ होइन। अघि धेरै कुराहरू आए, सेकुलर जस्तो पो मुभी देखियो भन्ने कुराहरू पनि आए, अनि सुरुमै क्रिस्चियन फिल्म जस्तो देखियो भने त मान्छे उठेर जान्छन् भन्ने कुराहरू पनि आएन। एकदम राम्रो कुराहरू लाग्यो, एकदम मलाई पनि चित्त बुझेको कुराहरू। र हामीले त्यसरी नै गऱ्यौँ कि कोही व्यक्तिले मुभी हेऱ्यो भने सुरुदेखि अन्तिमसम्म हेरोस् होइन। त्यस कारणले हामीले त्यही अनुसारले त्यही स्टोरी छ हाम्रो मुभीमा। अनि
एउटा युनिटी मैले फिल गरेँ। अनि मैले पास्टर दिशान डाइरेक्टरसँग सिकेको छु, no postpone, no nothing, no excuses, you have to do it हुन्छ नि। एउटा एक्सक्युज बनाएर भयो गर्नु थाल्यो भने त धेरै पोस्टपोन हुने कामहरू, धेरै पछि हुने कामहरू हुन्छ, तर उहाँसँग काम गर्दा चाहिँ if you want to do it, then you have to do it now, no excuses. अनि गड will bless, त्यतिखेर चाहिँ प्रभुले आशिष दिनुहुन्छ अनि मैले फिल गरेँ। अनि I am so happy to be a part of यो टिममा रहनलाई। अनि thank you, त्यही भन्न चाहन्छु।
घर बनाउनु अथवा बालक जन्माउनु भन्दा पनि धेरै गाह्रो है, त्यति गाह्रो छ। यो तब तपाईँहरूलाई नै अनुभव छ है। र यो मिराकल भन्छु यो फिल्मलाई म, किनभने म त्यसको लागि न क्यापेबल मान्छे हो, न यसको लागि वेल एजुकेसन लिएकोमा हो। हामीसँग केही साथीहरू हुनुहुन्छ जसले हामीलाई टेक्निकल्ली अनि त्यसै गरी अलिकति थियोरिटिकल्ली, हाम्रो एउटा सिए भन्ने छ हामीलाई क्रिस्चियन भिजन सिबी, उहाँहरू आएर वर्कसप गरेर आउनुहुन्छ। अनि हाम्रो सजन श्रेष्ठबाट हामीले डाइरेक्सनका कतिपय कुराहरू र हाम्रो पास्टर फिलिप पनि आउनु, उहाँले सिनेमाटोग्राफी प्लस एक्टिङ र डाइरेक्टिङमा डिप्लोमा गर्नुभयो उहाँहरू एउटा। अनि लगायत अब हामीले त अब कतिपय कुराहरू त यो त मेरो त पेसा होइन, यो त एउटा पार्ट अफ मिनिस्ट्री भयो। र मैले चाहिँ विशेष गरिकन हाम्रो नेक्स्ट जेनेरेसनलाई जो मिडियामा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँले अभिनयद्वारा हेरिहाल्नुभयो, यतिको मेन पावर हुनु भनेको क्रिस्चियन जगतमा एउटा टु बी अनेस्ट, मैले मेरो मण्डली मेरो क्षेत्र भनेर हेर्न मिल्दैन, हामी नेपाली इसाई दाजुभाइ दिदीबहिनी भन्नुपर्छ। कारण मैले एउटा गल्ती गरेँ भने पूर्वको एउटा चर्चलाई पश्चिमको एउटा चर्चलाई असर पर्छ नि, होइन र? अहिले प्रार्थना गरौँ, यसैमा एक्ट गरौँ, यसैमा अझै पनि कतिपय भाइहरू हुन्छ एकदमै स्टक पप डान्सर हुनुहुन्छ, के पप तपाईँले सुन्नुभएको होला। सुमन भाइ आज उहाँको सुटिङ परेर आउन सक्नु भएन, हामी उहाँलाई पनि मिडियाद्वारा नै फलो गऱ्यौँ। उहाँ नेपालको त्यो केपप डान्सको फाउन्डर पनि हो र केपप डान्सलाई अहिले इन्टरनेसनल पुर्याउने पनि उहाँको टिम हो। त्यो 9 जना डान्सरमध्ये उहाँ एकजनाले प्रभुलाई विश्वास गर्नुभयो है। अनि त्यो सिङ्गापुरे व्यापारी खेल्नु भएको थियो नि, हेर्नुभयो, उहाँ चाहिँ त्यहाँको हुनुहुन्छ। अनि अरू आर्टिस्टहरू त थुप्रै अब मिनिस्ट्रीमा छन् प्रायः। खुसी लाग्ने कुरो जस्तो अब छोराको रोल हाम्रो डेभिड भाइ मेरो आफ्नै भाइ पनि हो र उहाँले अब यो मुभी सकेर इलाम मिसनरी ग्रुपमा सेवकाईमा जानुभयो। उहाँले इलामको सबै कलेज स्टुडेन्ट भेला भएर अस्ति 3 हप्ता अगाडि सेकुलर कलेज स्टुडेन्टको बिचमा हामी मुभी देखाएर आएको है, उहाँ र म गएका थियौँ। अनि त्यो फिडब्याकहरू देख्दा हामीलाई कस्तो लाग्यो भने हामीले केही चाहिँ गरेछौँ है भाइ, मैले त्यतिखेर भनेँ। किनभने यो डाइरेक्टरलाई कस्तो हुँदो रहेछ भने मुभी हेर्दा मलाई त मनै पर्न छोडिसकेको छ यो मुभी है, तपाईँलाई थाहा छ नि होइन, एडिटिङमा नि बस्नु पऱ्यो, डबिङमा पनि बस्नु पऱ्यो, मिक्सिङमा पनि बस्नु पऱ्यो, ब्याकग्राउन्ड म्युजिकमा बस्नु पऱ्यो, फोलेस चाहिँ सिङ्क इफेक्टमा बस्नु पऱ्यो, सबैमा बस्दा बस्दा मेरो श्रीमतीलाई थाहा छ म कहिले कहिले घरमा टेन्सन भएर आइपुग्छु होइन। यो त्यस्तो साह्रो प्रेसर मैले महसुस गरेको थिएँ यसमा चाहिँ है। अनि फेरि सबैलाई अब एउटा थोर बहुत नलेजमा हुनुहुन्छ, त्यसो हुँदाखेरि अहिले आएर चाहिँ सायद अलिकति नयाँ मैले महसुस गरेँ। अनि मैले किन यो प्रेस मिट राख्नुपर्छ भन्ने पनि विशेष महसुस गरेँ भने होइन, बुद्धिजीवी मान्छेहरूले पनि हेरेर चाहिँ कस्तो बनाइएछ होइन, त्योबाट आओस् न। साधारण एउटा बिचरा दर्शकले त उसले त केही पनि देख्दैन यो कुरा, उसले स्टोरी हेर्छ, जान्छ, धन्यवाद दिन्छ। तर तपाईँहरूले आज जति मूल्याङ्कन गर्नुभएको छ नि, यो चाहिँ हाम्रो टिमको लागि केही न केही गरेका रहेछौँ, धेरै ठुल्ठुला हानिकारक कुरा छैनन् रहेछन् भन्ने चाहिँ म चाहिँ निश्चित भएँ। र हामीले गरेको एउटा वे छ जो एउटा हामीले सबैलाई समेट्न सक्यौँ कि र यसले आशिष पुर्याउँछ कि भन्ने महसुस गरेको छु। सायद मलाई अन्त्यमा विशेष गरिकन यो फाइनल डेस्टिनेसन मुभीको लागि र आइएफजे मिडिया ग्रुपको निमन्त्रणलाई स्वीकार गरेर तपाईँहरू जो जति लामो समयदेखि नेपाली इसाई मिडियामा सेवकाई, म यसलाई मिडियाकर्मी भन्न रुचाउँदिनँ र हाम्रो आर्टिस्टहरूलाई हिरो हिरोइनी हामी भन्दैनौँ, आर्टिस्ट हो, that's all होइन, कलाकार हो, हामी इसाई कलाकारहरू हौँ। यहाँ हिरो पनि छैन, हिरोइन छैन, भिलेन पनि छैन। किनभने हामीले यो साउथ इन्डियाबाट हाम्रो पास्टर फिलिपले सिकेर आएकोमा के सिकेका थियौँ भने एउटा कुरो, एउटा आर्टिस्टलाई सबै रोल गर्न सक्नुपर्छ, अनि त्यो मात्रै आर्टिस्ट हो। त्यसो हुँदाखेरि हामी त्यो कुराले अहिले ट्रेन गर्दैछौँ। अनि यसरी हामी कहाँ आएर हामीलाई एउटा हौसला, उत्साह र एउटा लामो समयदेखि नेपाली इसाई मिडियाबाट तपाईँहरूले पुर्याउनु भएको सेवाकाईको लागि हामीले सानो एउटा कदर पत्रले तपाईँलाई स्मरण गऱ्यौँ। तर तपाईँले गर्नुभएको मेहनत, परिश्रम र तपाईँले गर्नुभएको यो एउटा सुसमाचारको लागि महान कदम छ, यसको लागि मोरीमोरी धन्यवाद। र हामीले पनि प्रत्यक्ष रूपमा त्यसको लाभ मण्डलीमा, मण्डलीका साधारण विश्वासीदेखि लिएर हामीले पनि प्राप्त गरेको कारणले गर्दाखेरि एउटा झट्टै हेर्दाखेरि मिडियामा तपाईँहरू देखिनुहुन्न, तर तपाईँहरूका रचना, तपाईँहरूका लेख, तपाईँहरूले गर्नुभएका कामहरू देखेर अहिले विश्व, अब म धेरैपल्ट कहिले कहिले प्रब्लम क्रुसेड अथवा कन्फरेन्स अथवा कोही विदेशतिर जान्छु, म्याक्सिमम त्यहाँ थाहा पाउने भनेको मिडियाबाट है। तपाईँहरूलाई यति नजिक गरेर त्यहाँ चिन्छन्। अनि त्यसले गर्दाखेरि मैले के आशिष बोकेर फर्किन्छु भने हामी विश्वभरि पुग्न सकिँदैन, तर हामीलाई पुर्याउने अहिले थोक हुँदै हामीले यो काम गरेका छौँ। अनि यसको लागि प्रभुलाई धेरै धन्यवाद र तपाईँहरूलाई पनि धेरै धन्यवाद हाम्रो आइएफजे मिडिया ग्रुपको तर्फबाट पनि र फाइनल डेस्टिनेसनको तर्फबाट पनि, र विशेष गरिकन हामी अनुभव क्याटरिङलाई पनि आज धन्यवाद दिनुपर्छ। उहाँहरूले आजको यो विशेष गरिकन प्रेस मिट र यो फिल्म डेडिकेसनको लागि खाना उपलब्ध गराउनु भयो। उहाँ फ्यामिलीलाई पनि धन्यवाद। अनि पास्टरज्यू, अग्रजहरू जो जति आएर हामीलाई हौसला उत्साह दिनुभयो, धेरै धन्यवाद। अनि हाम्रो जोरी हुनुहुन्छ, उहाँ चाहिँ युक्रेनबाट नेपालको लागि केही इन्टर्नसिपमा आउनुभएको छ। उहाँ पनि मिडियामा धेरै इन्ट्रेस्ट राख्ने र मिडियामै काम गरिराख्नु भएको छ। So we thank you so much Jory for your cooperation and for your work that is really blessing for us. So God bless you. सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनी जो जति स्वदेशमा विदेशमा रहनु भएको छ, यो चाहिँ सबै उहाँहरूको निम्ति हो, चाहे उहाँहरू जुनसुकै धर्म, वर्ग, जाति, भाषा मान्ने अथवा बोल्ने हुनुहोस् है। र विशेष गरिकन यो चाहिँ हाम्रो जीवनमा एउटा अन्तिम विकल्प नभए पनि स्टिल त्यसपछि उता पनि एउटा विकल्प छ जसले हाम्रो जीवनलाई सही गन्तव्यसम्म पुर्याउन सक्छ भनेर सन्देश दिएको छ। चाहे उहाँहरू जीवनबाट थकित, हताश, निराश, उदास अथवा आफूले प्रयोग गर्ने जुनसुकै कुराहरू प्रयोग गरेर पनि जीवनमा अशान्तिमा हुनुहुन्छ भने उहाँहरूको निम्ति। र अर्को कुरा, यदि उहाँहरू आरामले नै जीवन बिताउनु भएको छ भने पनि एउटा कुराको कमजोरी छ, त्यो चाहिँ back to the father, back to God, परमप्रभुमा फर्केर जाने हो भन्ने सन्देश यसले दिन्छ। र सम्पूर्ण बालकदेखि वृद्धसम्म जो जति यो मुभी हेर्न आउनुहुन्छ, मलाई आशा छ यसले उहाँहरूलाई, अघि उहाँ सरले पनि भन्नुभयो, यसमा कमेडी पनि छ, एक्सन पनि छ, त्यसपछि गीतहरू पनि छ, केही रोमान्सहरू पनि छ। यसको मतलब सबैले हेर्न सक्ने खालको वातावरण आयो। मलाई केही कमेन्ट आउँछ कि जस्तो पनि लागेको थियो यो कुरा बनाउँदै गर्दा होइन। हामीले पास्टर बर्णबासज्यूसँग सल्लाह गऱ्यौँ कतिसम्म देखाउने त, अब यहाँ त ठ्याक्कै बाइबलको अनुसार देखाउनु त सकिँदैन हामीले। जस्तो उडन्ते पुत्र कतिखेर चाहिँ एकदमै कङ्गाल हुने कुरा हामीले त्यो देखायौँ, जब उसको गर्लफ्रेन्डसँग ऊ छुटिन्छ, उसले ब्ल्याङ्क चेक दिन्छ, त्यसपछि एउटा चाहिँ त्यस्तै कल गर्लहरूको बिचमा जान्छ, त्यसपछि प्रहरी आउँछ, त्यसपछि चाहिँ ऊ कङ्गाल भएको छ नि त होइन। हो त्यस्तो कुराहरू देखाउँदाखेरि अनि कतिपय कुराहरूले गाह्रो पनि हुन्छ कि जस्तो लागेको थियो। तर अहिलेसम्म त्यो कुराहरूले हामीलाई त्यस्तो कसैसँग बसेर हेर्नै नसक्ने कुनै पनि कुरा दिएको छैन। त्यस कारणले सबै फ्यामिलीले बसेर यो फिल्म हेर्न सक्नुहुन्छ।